अपेक्षा तपाईँको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल पुस 15 गते, तदनुसार सन् 2025 डिसेम्बर 30 तारिक मंगलबार, आज तमु लोसार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा अन्धोपन न्यूनीकरण गर्न साझेदारी आवश्यक। लुम्बिनीबाट कांग्रेसका अधिकांश पुरानै उम्मेद्वार सिफारिस। गिद्ध संरक्षणका लागि विषाक्त औषधि प्रयोगलाई रोक्नुपर्नेमा जोड।
दाङको घोराई तुलसीपुर 4 लेन सडक निर्माणको काम तीव्र। दाङसहित देशका विभिन्न स्थानमा चिसो बढेसँगै जनजीवन प्रभावित। चिसोले बालबालिका र वृद्ध वृद्धाहरूलाई बढी समस्या हुने भएकाले सावधानी अपनाउन डाक्टरको सुझाव।
हरेक वर्ष मङ्सिरदेखि लिएर माघको अन्तिमसम्म त अलि बढी नै चिसो रहन्छ र यसरी यो चिसो मौसममा हामीले अब स्वास्थ्यसँग सम्बन्धित समस्याहरू अलि बढी देखा पर्छ। दमको बिरामीहरूमा दमको समस्या बढी बढ्ने, बच्चाहरूमा पनि अलि बढी निमोनिया र रुघाखोकी बढी देखिने गर्छ।
र रुकुम पश्चिममा यस वर्ष 1,06,000 मतदाता कायम। एमाले पनि बुझायो समानुपातिकको बन्द सूची। सभापति रवि लामिछाने र उपसभापति कुलमान घिसिङ हुने गरी पार्टी एकता।
मुटुरोग विशेषज्ञ डाक्टर सुशान्त खरेल सुलभ पोलिक्लिनिक प्राली तुलसीपुरमा आउने बारे सूचना। शहीद गंगालाल मुटु अस्पताल काठमाडौँमा लामो समयसम्म काम गरी अनुभव प्राप्त हाल भैरहवा मेडिकल कलेजमा कार्यरत वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर सुशान्त खरेलबाट मुटुको अपरेसन गरेका high blood pressure, high cholesterol, छातीको दुखाइ, हाई ट्राइग्लिसेराइड, मुटुको भल्भको समस्या भएका, मुटुको धड्कनमा अनियमितता तथा मुटु रोगसँग सम्बन्धित लक्षण भएका तथा मुटु रोगबाट भएका विभिन्न समस्याहरूको पहिचान गरी उपचार तथा सही परामर्शको लागि एक्सरे, ECG तथा एको, मुटुको भिडियो एक्सरेको व्यवस्था सहित चेक जाँच तथा परीक्षण गर्ने भएकाले सम्बन्धित समस्या भएका बिरामीहरूले समयमै आफ्नो नाम दर्ता गराई विशेषज्ञ सेवाको लाभ लिई ढुक्क हुनुहोस्।
बिरामी चेक जाँच हुने मिति पौष 19 गते शनिबार।
फोनबाट पनि नाम दर्ता गर्न सकिनेछ। अब हरेक दिन विशेषज्ञहरूको सेवा सहित 24 घण्टा मेडिकल अफिसरबाट इमर्जेन्सी तथा ओपिडी सेवा। सुलभ पोलिक्लिनिक प्राली, तुलसीपुर 5, ग लाइन, दाङ। सम्पर्क मोबाइल 9762253231, 9810923134 र 9847704777।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ अखबार राष्ट्रिय दैनिक र गोरक्षे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्रपत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
आज तमु लोसार पर्व मनाइँदैछ। विशेष गरी गुरुङ समुदायले मनाउने तमु लोसार लोको अर्थ वर्ष र सारको अर्थ फेर्नु रहेको पाइन्छ। तमु लोसारलाई गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउने गर्दछन्। गुरुङ समुदायको बाहुल्यता रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायतका जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुस 15मा यो पर्व मनाउने गरिन्छ। यता दाङमा पनि गुरुङ समुदाय सँगसँगै अन्य समुदायका नागरिकहरूले पनि यो पर्वलाई विशेष कार्यक्रम गरी मनाउने गर्दछन्। दाङको तुलसीपुर स्थित दमारगाउँ गुम्बामा आज भव्य रूपमा मेलाको आयोजना गरी यो पर्व मनाइँदैछ। यसरी क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा पनि सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाउने विश्वास गरिन्छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस वर्षको महत्व र यस पर्वको महत्व रहेको पाइन्छ। तमु लोसारका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ भने राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र दलका प्रमुखहरूले पर्वको अवसरमा शुभकामना सन्देश व्यक्त गरेका छन्।
नेपालमा पाइने गिद्ध जोखिमको अवस्थामा रहेको तथ्याङ्क सार्वजनिक भएको छ। नेपाल पंक्षी संरक्षण संघले हिजो देउखुरीको मौरीघाटमा आयोजना गरेको गिद्ध संरक्षण तथा विषाक्त औषधि प्रयोग सम्बन्धी कार्यशालामा संघले यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। संघले लुम्बिनी प्रदेशमा गिद्धको अवस्था, चुनौती र जोखिमका विषयमा गरेको अध्ययन प्रतिवेदन अनुसार विगतको तुलनामा गिद्धको संख्या केही सुरक्षित अवस्थामा पुगे पनि जोखिमपूर्ण रूपमा हट्न भने सकेको छैन। संघका परियोजना अधिकृत भूपाल नेपालीले प्रतिवेदन सार्वजनिक गर्दै हाल नेपालमा डंगर गिद्ध करिब 2000, हिमाली गिद्ध 20,000, सेतो गिद्ध 1000, सुन गिद्ध 500 र सानो खैरो गिद्ध 75वटा रहेको जानकारी गराउनु भएको छ। उहाँका अनुसार विश्वमै लुम्बिनी प्रदेश गिद्धका लागि उपयुक्त वासस्थान समेत मानिएको छ। विगतमा नेपालमा पशु उपचारमा प्रयोग हुने डाइक्लोफेनिक विषादीका कारण गिद्धको संख्या उल्लेखनीय रूपमा घटेको थियो, तर उक्त विषादीमाथि प्रतिबन्ध लगाएपछि गिद्धको संख्यामा सुधार आएको अध्ययनले देखाएको छ। प्रतिवेदनमा मेलोक्सिक्याम र टोल्फेन्यामिक अम्ल गिद्धका लागि सुरक्षित औषधि मानिएका छन् भने डाइक्लोफेनिक, केटोप्रोफेन र निमुसोलाइड गिद्धका लागि जोखिमपूर्ण र असुरक्षित रहेको उल्लेख गरिएको छ। भेटनरी अस्पताल तथा पशु सेवा केन्द्र दाङका प्रमुख डाक्टर हरिनारायण प्रसाद थारूको अध्यक्षता तथा लुम्बिनी प्रदेश कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका वरिष्ठ कृषि अर्थविज्ञ हरिप्रसाद पण्डितको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा वक्ताहरूले गिद्ध संरक्षणका लागि आहार व्यवस्थापनदेखि विषाक्त औषधि प्रयोग नियन्त्रणसम्म राज्य सरकारवाला निकाय र स्थानीय नागरिक सबै सचेत हुनुपर्नेमा जोड दिएका छन्। गिद्धको महत्व, वातावरणीय भूमिका र संरक्षण आवश्यकताबारे आम नागरिकलाई सचेतना र प्रशिक्षण दिनुपर्ने समेत सुझाव दिइएको छ। सहभागीहरूले गिद्धको मुख्य आहार व्यवस्थापनका लागि गिद्ध रेस्टुरेन्ट सञ्चालनलाई अझै प्रभावकारी बनाउनु पर्ने, गाईगोरु संरक्षणका लागि गौशालासँग समन्वय गरी प्राकृतिक मृत्यु भएका गाईलाई गिद्धको आहारका रूपमा प्रयोग गर्ने व्यवस्था मिलाउन सरकारवाला निकायले भूमिका बढाउनु पर्ने समेत बताएका छन्।
आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेपाली कांग्रेसले समानुपातिकतर्फ नयाँ अनुहारलाई मौका दिने भनिरहे पनि प्रत्यक्षतर्फ सिफारिस भएका अधिकांश पुरानै नेता परेको बताइएको छ। केही निर्वाचन क्षेत्रमा पार्टीले जारी गरेको मापदण्ड विपरीत समेत उम्मेद्वार सिफारिस गरिएको छ। विभिन्न मुद्दा मामिलामा परेका नेताहरूलाई समेत क्षेत्र, जिल्ला र प्रदेश कार्य समितिले उम्मेद्वारका लागि सिफारिस गरेको छ। लुम्बिनी प्रदेश अन्तर्गतको रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3बाट सिफारिस भएका पूर्व गृहमन्त्री बालकृष्ण खान भुटानी शरणार्थी प्रकरणमा मुद्दा झेलिरहनु भएको छ। यद्यपि मुद्दा विचाराधीन अवस्थामा रहेको समयमा उम्मेद्वार हुन सक्ने कानूनी व्यवस्था भए पनि उहाँ उम्मेद्वार बनेको खण्डमा अन्य दलले यसलाई नै चुनावी मुद्दा बनाउन सक्ने र कांग्रेसलाई कमजोर पार्न सक्ने कांग्रेसका नेता कार्यकर्ताहरूले चिन्ता व्यक्त गरेका छन्। नवलपरासीको क्षेत्र नम्बर 2बाट प्रत्यक्षतर्फ सिफारिस भएका नरेन्द्र गुप्ता पनि अदालतमा चेक बाउन्स सम्बन्धी मुद्दा झेलिरहेका व्यक्ति रहेको पाइएको छ। बाँके जिल्लाको क्षेत्र नम्बर 3बाट सिफारिस भएका महेन्द्र मल्ल ठकुरी पनि बैंकिङ कसुर मुद्दामा मुछिनु भएको छ। नेपाली कांग्रेसको लुम्बिनी प्रदेश कार्य समितिले क्षेत्र जिल्ला हुँदै आएका उम्मेद्वारको सिफारिस सूची केन्द्रीय पार्टी कार्यालयमा बुझाइसकेको छ। यस्तो सूचीमा प्रत्यक्षतर्फको निर्वाचनमा बहालवाला प्रदेश सभा सदस्यको नाम पनि रहेको छ, जो पार्टीले नै जारी गरेको परिपत्र विपरीत हो। परिपत्रमा बहालवाला प्रदेश सांसद र स्थानीय तहका पदाधिकारीहरूलाई उम्मेद्वारका रूपमा सिफारिस नगर्न भनिएको छ। केन्द्रको मापदण्ड विपरीत रूपन्देही क्षेत्र नम्बर 1बाट अब्दुल रज्जाक र पाल्पा क्षेत्र नम्बर 2बाट वीरबहादुर राणालाई प्रतिनिधि सभाको प्रत्यक्षतर्फ उम्मेद्वारमा सिफारिस गरिएको छ। उनीहरू दुवैजना अहिले लुम्बिनी प्रदेश सभा सदस्य छन्। प्युठानकी लुम्बिनी प्रदेश सभा सदस्य निमा गिरीले नेपाली कांग्रेसलाई सबै पुस्ताले अपनत्व लिँदै आएको बताउँदै यही सम्मिश्रणकै कारण पाको र युवा सबैलाई मिलाएर उम्मेद्वार सिफारिस गर्नुपर्ने बताउनु भएको छ। उहाँले अहिलेको अवस्था युवालाई नै धेरै महत्व दिँदै जानुपर्ने अवस्था रहेको भन्दै यसले नै पार्टीलाई थप लोकप्रिय बनाउन सक्ने बताउनु भएको छ।
गुल्मीको धुरकोट निवासी युवा नेता प्रकाश पोखरेलले पनि पार्टीले नयाँ अनुहारलाई उम्मेद्वार बनाउँदा राम्रो सन्देश जाने बताउनु भएको छ। अहिलेको अवस्थामा विभिन्न काण्डमा मुछिएका र पटक पटक अवसर पाएर पनि खासै काम गर्न नसकेका पात्रहरूलाई नै उम्मेद्वार बनाउँदा जनताको विश्वास जित्न नसकिने नेताहरूको बुझाइ छ। यद्यपि क्षेत्र, जिल्ला र प्रदेशबाट अधिकांश पुरानै र पाका उमेरका नेताहरूको नाम सिफारिस भएको बताइएको छ।
यसैबीच नेपाली कम्युनिस्ट पार्टी नेकपाले दाङका तीनवटै निर्वाचन क्षेत्रबाट प्रत्यक्ष तर्फका उम्मेद्वार सिफारिस गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेकपाले दाङका तीनवटै क्षेत्रबाट 24 जना उम्मेद्वार सिफारिस गरेको हो। दाङ निर्वाचन क्षेत्र नम्बर 1 बाट मेटमणि चौधरी सहित 8 जनाको नाम सिफारिस गरिएको छ। यसैगरी क्षेत्र नम्बर 2 बाट निर्मल आचार्य र रेखा शर्मा सहित 7 जना र क्षेत्र नम्बर 3 बाट धनबहादुर मास्की सहित 9 जनाको नाम केन्द्रमा सिफारिस गरिएको छ। नेकपा दाङका केन्द्रीय सदस्यसहित बसेको बैठकले उनीहरूको नाम सिफारिस गरेको नेकपा दाङ जिल्ला समितिले जनाएको छ।
आजको परिवेशमा अब कुराकानीको पालो। हिजो बिहानैदेखि दाङसहित देशका विभिन्न स्थानमा चिसो बढेको छ। मौसम बदली भएसँगै हिजो बिहानैदेखि दाङमा घाम नलाग्दा अत्याधिक चिसो बढेको थियो। चिसो बढ्दै जान थालेपछि जनजीवन समेत प्रभावित बन्दै गएको छ। चिसोका कारण विशेष गरी वृद्ध वृद्धा, बालबालिका, सुत्केरी महिला, गर्भवती, मजदुर बढी प्रभावित भएका छन्। तराईका क्षेत्रहरूमा शीतलहर र हिमाली भूभागमा हिमपातको अवस्था रहेको छ। यस्तो अवस्थामा विशेष गरी चिसोबाट जोगिन के कस्ता उपायहरू अपनाउन सकिन्छ भनेर सहकर्मी प्रेम कुमारी मगरले राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका वरिष्ठ फिजिसियन डाक्टर जित नारायण यादवलाई सोध्नु भएको छ।
हरेक वर्ष मङ्सिरदेखि लिएर माघको अन्तिमसम्म त अलिक बढी नै चिसो रहन्छ, किनभने यो चिसो मौसम नै 2-3 महिना बढी हुने हो। र यसरी यो चिसो मौसममा हामीले अब स्वास्थ्यसँग सम्बन्धित समस्याहरू अलि बढी देखा पर्छ, जस्तो रुघाखोकी, निमोनिया, त्यसपछि दमको बिरामीहरूमा दमको समस्या बढी बढ्ने, मुटुको समस्या भएको बिरामीहरूमा मुटुसँग सम्बन्धित समस्याहरू अलिक बढी आउने गर्दछ। यो बाहेक पनि अब बच्चाहरूमा पनि अलिक बढी निमोनिया र रुघाखोकी बढी देखिने गर्दछ। त्यस्तै सुगरको बिरामीहरू पनि, सुगरहरू यो बेलामा अलिकति घटबढ बढी हुने भयो भने छिटो चाहिने सङ्क्रमण टिप्ने हुन्छ, त्यसले गर्दाखेरि उहाँहरूमा पनि छातीसँग सम्बन्धित समस्याहरू अलिक बढी हुने।
अब यति धेरै यो समस्याहरू निम्ति रहँदा र यसबाट बच्न चाहिँ अझ विशेष के कुरामा ध्यान दिनुपर्ने हुन्छ होला?
वर्षेनी यो चिसोको अनुभव त गरिराखेकै हुन्छौँ अनि करिब करिब हामी सबैलाई थाहा छ चिसो मौसममा चाहिने न्यानो कपडाहरू लगाउने, बिहान र बेलुका चाहिने जथाभावी काम छैन भने अनावश्यक रूपमा हिँडडुल नगर्ने, त्यस्तै घरमा कोठामा बस्दाखेरि चाहिने कोठा थुनेर धेरै तातो पारेर पनि बस्नु हुँदैन। गाउँघरमा अझै पनि काठको धुवाहरू काठ बालेर चाहिने धुवाँ गरेर आगो ताप्ने बानी जुन गर्नुहुन्छ त्यो चाहिने बन्द कोठामा गर्नु भएन। सानतिनो नानीहरूलाई पनि न्यानो कपडाहरू लगाइदिने, वयोवृद्ध उमेरको घर परिवारको सदस्यहरूलाई पनि त्यस्तै न्यानो कपडाहरू लगाउने, कोठा तातो पारेर राख्ने, अलि बढी सजग भएर त्यो गर्नुपर्छ।
जस्तो अब कोठा न्यानो बनाउनका लागि भित्रै हिटरहरू रातभरि लगाउने अथवा आगोहरू कोइलाहरू बाल्ने बन्द कोठामा चाहिँ भइरहेको भएर केही समस्याहरू निम्ताको घटनाहरू भएको पनि अवस्था छ। विशेष गरेर यसबाट हुने समस्याहरू चाहिँ के हुन सक्छ?
हो, तपाईँले भनेको कुरा सही हो कि कहीँ कहीँ चाहिँ त्यो बन्द कोठामा पनि हामी काठको त्यो दाउरा बालेर पनि सुत्ने गर्छौँ, किनभने जाडोबाट त जसरी पनि जोगिनु पर्यो। तर चाहिँ त्यसले चाहिँ के हुन्छ, बन्द कोठामा त्यो कार्बन डाइअक्साइड बढी हुन्छ, त्यो चाहिँ भित्र पस्यो भने झन् समस्या गर्छ। कहिलेकाहीँ कार्बन मोनोअक्साइड पोइजनिङ हुन्छ, त्यसले गर्दाखेरि कहिलेकाहीँ सुन्नुभयो होला, कहिलेकाहीँ एउटै कोठामा सुतिराखेको 3-4 जना मान्छेहरू, 5-6 जना मान्छेहरू पनि राति सुत्दा सुत्दै बेहोस भएर मृत्यु भएको पनि सुनिएको छ।
हो हो।
कार्बन मोनोअक्साइड पनि यो दाउराहरू बालेपछि त्यो चाहिँ निस्किन्छ, त्यो निस्किन भएको हुनाले त्यसको निकासको लागि झ्याल स्याल सबै खुला हुनुपर्छ ताकि चाहिँ त्यो कोठामा जम्मा नहोस् र मान्छेले निल्न नसक्ने, सुन्न नसक्ने स्थिति सिर्जना होस्। सो त्यसै कारणले अब त्यस्तो जाडोको मौसममा चाहिँ बन्द कोठामा काठजन्य पदार्थबाट हुने जुन धुवाहरू छ त्यो चाहिँ सिर्जना नगर्ने। हिटर बाल्न सकिन्छ, कोठालाई केही बेरसम्म तताउने, त्यसपछि फेरि बन्द गरेर सुत्ने, या बाल्नै पर्ने छ भने त्यो पानीवाला जुन पानी तताउने खालको जुन हिटर आजभोलि छ त्यसमा पानी त्यो बाफले नै कोठा तातो भयो भने केही समयपछि त्यो हिटरलाई बन्द गरिदिएर पनि कोठा तताउन सकिन्छ।
अब सँगसँगै अब चिसो मौसममा चिसोबाट आफ्नो शरीर न्यानो राख्नकै लागि दाउरा पनि बालेर ताप्ने गरिन्छ।
हजुर,
अझ त्यसमाथि जो बाहिर खुल्ला रूपमा प्लास्टिक जन्य वस्तुहरू, टायर होइन, जथाभावी जो पनि खराब चाहिँ धुवाहरू निस्कने खालका वस्तुहरू चाहिँ बालिरहेको जाडो समयमा देखिन्छ। अब यो जथाभावी रूपमा प्लास्टिक जन्य वस्तु र अन्य हानिकारक वस्तुहरू बाल्दा यसले चाहिँ वातावरण र मानव स्वास्थ्यमा चाहिँ कस्तो असर पर्न सक्छ होला?
सही कुरा सोध्नुभयो। किन भन्दाखेरि यसले चाहिँ हामीले के देख्छौँ भन्दाखेरि अझै होल पनि तपाईँहरूले यो ग्लोबल वार्मिङको कुराहरू सुनिराख्नु भएकै छ। त्यो बाहेक पनि अब हामी लोकल लेभलमा पनि हामीसँग जे स्रोत साधन छ त्यसैलाई उपयोग गरेर तताउन खोज्छौँ। तर अब यसको बारेमा हामीले अलिकति जनचेतना पनि बढाउनु पर्छ। के देखाएको छ भन्दाखेरि प्लास्टिकको सानो सानो टुक्राहरू हाम्रो फोक्सोभित्र र इभन मुटुभित्र पनि पाइएको छ। अध्ययनहरूले त्यो पनि देखाएको छ। खानाको माध्यम र सास नलीको माध्यमबाट अनि रगतमा जान्छ, रगतबाट चाहिँ त्यो फेरि मुटु र कलेजो साथसाथै चाहिँ फोक्सोमा पनि पुगेको देखाएको छ आजभोलि।
ए हजुर।
त्यसै कारणले हामी यो प्लास्टिक जन्य पदार्थहरूलाई अब नियन्त्रण गर्नुपर्छ भन्ने यो सोच आइराखेको कारण त्यसैमा आधारित यो अध्ययनहरूबाट नै देखाएको छ। इभन कति मान्छेहरूको मुटुमै प्लास्टिक जन्य पदार्थहरू सानो सानो टुक्राहरू गएर मुटुको भल्भहरू ब्लक गर्नेसम्म पनि देखेको छ क्या। सो त्यसै कारणले अब हामीले त आफूलाई अप्ठ्यारो परेको बेलामा त जे पाउँछौँ, जे हाम्रो नजिक वरिपरि छ त्यसैलाई उपयोग गर्छौँ। तर अब अध्ययनहरूले यस्तो कुराहरूले लामो समयसम्म धेरै असर गर्ने भएको हुनाले यसमा यहाँ पत्रकारहरू जस्तो साथीहरूको, सञ्चारको साथीहरूको पनि धेरै ठुलो भूमिका हुन्छ। यो जनचेतना फैलाउनु पर्छ हामीले समय समयमा सबै मान्छेहरूलाई राखेर सबै सरोकारवालाहरूले अलिकति यसमा चासो राखेर यस्तो कुराहरू हामी जनचेतनामा ल्याउनुपर्छ, ताकि चाहिँ जे पायो त्यही चिज बालेर एकछिनलाई त अलिकति न्यानो त हुन सक्छ, तर लामो समयसम्म यसले पछि ठुलो असर गर्न सक्छ।
आजको परिवेशमा अब छोटो विश्राम। किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। अब बाँकी खबर।
दाङको घोराई तुलसीपुर 4 लेन सडक निर्माणको काम अहिले तीव्र गतिमा अगाडि बढिरहेको छ। अहिले उक्त सडक खण्डको सौडीखोलादेखि गुर्जे खोलासम्मको सडकमा दुवैतर्फ सडक कटिङ, माटो फिलिङ लगायत रोलिङ गर्ने काम भइरहेको छ। अबको केही समयपछि ग्राभेल राख्ने काम सुरु गरिने निर्माण कम्पनी श्री दिवा बन्धन भगवती जेभीले जानकारी दिएको छ। घोराईको डिके पेट्रोल पम्पदेखि तुलसीपुरको हात्तीखवा चोकसम्म 4 लाइन बनाइने गरी सम्झौता भए पनि पहिलो चरणमा सौडीकुलादेखि गुर्जे खोलासम्मको काम सुरु गरेको कम्पनीका कन्ट्र्याक्ट म्यानेजर सुनिल ढुङ्गानाले जानकारी दिनुभएको छ। उहाँका अनुसार सो क्षेत्रमा सडकमा पर्ने विद्युतका खम्बालाई व्यवस्थापन गर्नका लागि विद्युत कार्यालयलाई अनुरोध समेत गरिएको छ। गत मङ्सिर 1 गतेदेखि 2 स्काभेटर लगाएर काम सुरु गरिए तापनि अहिले भने एक दर्जन बढी सवारी साधन रोलिङ मेसिन र आवश्यकता अनुसार मजदुर थप गरी कामलाई तीव्र रूपमा अगाडि बढाइएको बताइएको छ। उक्त सडक 21.58 किलोमिटर कालोपत्रे हुने बताइएको छ।
लुम्बिनी प्रदेशमा रहेको दृष्टिविहीनताको संख्यालाई न्यूनीकरण गर्ने साझेदारी आवश्यक रहेको बताइएको छ। दाङको भालुबाङमा लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयसँग भएको आँखा स्वास्थ्य सम्बन्धी छलफल कार्यक्रमका सहभागीले जनतालाई सर्वसुलभ र गुणस्तरीय आँखा स्वास्थ्य सेवा दिने राज्यको दायित्व भएकाले यसमा सहकार्य अपरिहार्य रहेको बताएका हुन्। नेपाल नेत्रज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्जको आयोजना तथा एनएबीपी नर्वेको आर्थिक सहयोगमा लुम्बिनी प्रदेश सरकार र स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय र प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका प्रमुख तथा प्रतिनिधिसँगको छलफलमा यस्तो बताइएको हो। नेपाल नेत्रज्योति संघका केन्द्रीय सदस्य तथा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्ण कुमार गिरीको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेश सचिव श्रेष्ठले नेपाल नेत्रज्योति संघ अन्तर्गत सञ्चालित आँखा अस्पतालहरूले आँखाको क्षेत्रमा राम्रो काम गरेको बताउनु भएको थियो। श्रेष्ठले लुम्बिनी प्रदेशमा रहेको दृष्टिविहीनतालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा मन्त्रालयले पनि योजना बनाएर साझेदारी गर्न आवश्यक रहेको बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल पार्टी र बालेन शाह बीच एकता सम्बन्धी त्रिपक्षीय सहमति पत्रमा पनि हस्ताक्षर भएको छ। हिजो उहाँहरूबीच भएको सहमति अनुसार पार्टीको नेतृत्व संरचनामा केन्द्रीय सभापति रवि लामिछाने र उपसभापति कुलमान घिसिङ रहनुहुने भएको छ। यसैगरी अन्य उपसभापतिहरूमा डोल प्रसाद अर्याल र स्वर्णिम वाग्ले रहने उल्लेख छ। रासोपाका सभापति रवि लामिछाने र उज्यालो नेपाल पार्टीका अध्यक्ष अनुप कुमार उपाध्यायले हस्ताक्षर गरेको साझेदारी पत्रमा बालेन शाहले साँचीका रूपमा हस्ताक्षर गर्नुभएको छ। सहमतिमा एकतापछि साबिक रासोपाकै नाम र चुनाव चिन्ह रहने उल्लेख गरिएको छ। यसैगरी रासोपाको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घण्टी अन्तर्गत लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दामा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति र समूह तथा व्यक्तिहरूलाई आह्वान गर्ने पनि सहमति पत्र अनुसार उल्लेख छ। सहमति पत्र अनुसार दुवै पार्टीले नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध रहँदै सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र समतामूलक शासन स्थापित गर्न आवश्यक भएको स्वीकार गर्दै नयाँ राजनीतिक शक्ति निर्माणका लागि सहकार्य गर्ने प्रतिबद्धता जनाएका छन्। यसैगरी भदौ 23 र 24 को जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डमा भएका जनआन्दोलनका शहीद र घाइतेको बलिदानलाई प्रेरणा स्रोतको रूपमा लिइएको छ। जेनजीहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको मर्म आत्मसात गर्दै घाइते र शहीद परिवारका मागको यथोचित सम्बोधन गर्ने पनि प्रतिबद्धता जनाइएको छ। उज्यालो नेपाल पार्टीका अभियान र युवा अभियन्ता तथा अनुभवी विज्ञहरूलाई एकतापछि पार्टी संरचनामा समायोजन गरी जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविका आधारमा तोकिने पनि उल्लेख गरिएको छ।
जेनजी आन्दोलनको प्रभाव परेका जिल्ला अधिकांश स्थानीय तहले बजेट कटौतीको तयारी थालेका छन्। जिल्लाका स्थानीय तहले नगर तथा गाउँ सभाबाट चालु आर्थिक वर्षमा विनियोजन गरेको बजेट कटौती गर्ने भएका हुन्। केही स्थानीय तहले स्पष्ट रूपमा बजेट कटौती नगर्ने भने पनि घुमाउरो तरिकाले बजेट कटौतीमा लागेका छन्। जिल्लामा केही स्थानीय तहले नगर तथा गाउँ सभामा सुरु गरिसकेका छन् भने कतिपय तयारीमा जुटेका छन्। नगरसभा तथा गाउँसभामा स्थानीय तहले बजेट कटौती तथा संशोधन गरेका छन् भने कतिपयले पास भएको बजेटलाई नै निरन्तरता दिएका छन्।
र आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि रुकुम पश्चिममा 1,06,000 भन्दा धेरै मतदाता कायम भएका छन्। निर्वाचन आयोगले आगामी निर्वाचनका लागि मतदाताहरूको अन्तिम नामावली सार्वजनिक गरेपछि रुकुम पश्चिममा आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 1,06,660 जना मतदाताले भोट हाल्न पाउने भएका हुन्। यो संख्या 2079मा भएको चुनावको तुलनामा 2,380ले बढी हो। 2079को निर्वाचनमा रुकुम पश्चिमभर 1,04,280 जना मतदाता कायम भएका थिए। यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाईँ श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।